जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भको यो अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। नमस्कार दर्शकवृन्द, म मिलन राई। कार्यक्रम सन्दर्भमा हामी विभिन्न सन्दर्भका कुराकानी गर्ने गर्छौँ। समसामयिक राजनीति, घटनाक्रम, खेल, साहित्य लगायत यावत विषयमा चर्चा गर्ने गर्छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी नेकपा एकीकृत समाजवादी पार्टीको दशौं महाधिवेशनको सन्दर्भमा हामी कुराकानी गर्नेवाला छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय कमिटी सदस्य तथा महाधिवेशन स्वयंसेवक परिचालन कमिटीका संयोजक केशव कुमार विष्ट। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार नमस्कार।
महाधिवेशनको अन्तिम अन्तिम तयारीमा हुनुहुन्छ।
हजुर
असार 16 देखि तपाईँहरूको महाधिवेशन सुरु।
हजुर,
स्वयंसेवक परिचालन कमिटीको संयोजक प्रमुख पनि हुनुहुन्छ।
संयोजक प्रमुख।
तयारी कति पुग्यो त?
अहिले हामी अन्तिम चरणमा छौँ। सबै यो कमिटीहरूका आफ्ना जिम्मेवारीको अन्तिम तयारीमा छौँ र मूलत हामी यो महाधिवेशन उपलब्धिका हिसाबले पनि, सहभागिताका हिसाबले पनि र दस्तावेजका हिसाबले पनि, अब तमाम अनेक कारणका हिसाबले हामी यसलाई चाहिँ ऐतिहासिक बनाउने तयारीमा लागेका छौँ।
महाधिवेशनले कस्तो नेतृत्व ल्याउँदैछ या चाहिँ महाधिवेशन अबको महाधिवेशन तपाईँहरूको चाहिँ पुरानैलाई कन्टिन्युटी दिने हो कि अब फेरि पुस्तान्तरणको कुरो पनि आइरहेको छ? के भन्नुहुन्छ, महाधिवेशनले कस्तो ल्याउला तपाईँको पूर्वानुमान?
अब त्यो हलले निर्धारण गर्ने कुरा हो होइन। अब कस्तो आउला को आउला भन्ने कुरामा त के भने अब हामीले देखेकै नेताहरू होइन, हामीले चाहिँ हाम्रो शीर्षस्थ नेताहरू जो हुनुहुन्छ, जसको चाहिँ के भने क्षमता, उहाँहरूका सीमा, उहाँहरूका अनुभव, उहाँहरूका हिजोका व्यवहार होइन, उहाँहरूका दृष्टिकोण, चिन्तन, कार्यशैली सबै हामीले देखिरहेकै नेताहरू त हो नि। त्यसले गर्दाखेरि अनौठो खालको मान्छे आउला अथवा नेता आउला भन्ने त्यस्तो त लागेको छैन। भएकै नेताहरूमध्ये अब हलले होइन कसलाई अनुमोदन गर्छ त्यही नेता आउने हो। अब जो नेता आए पनि हाम्रो चाहिँ भनाइ के भने त्यो सहमतिबाट आओस् होइन, निर्विरोध प्रक्रियाबाट आओस्, सकभर विभाजित भएर चाहिँ यो प्यानलगत निर्वाचन नहोस् भन्ने नै अब धेरै कार्यकर्ताहरूको चाहना छ। यो विद्रोहको जगमा आएको पार्टी अब अहिले पहिलो महाधिवेशनमै किन चाहिँ चिरा परिहाल्ने, किन चाहिँ विभाजित हुने?
निर्विरोध हुँदा चाहिँ को हुने सम्भावना देख्नुहुन्छ?
अब त्यो सम्भावना निर्विरोधको त कसरी थाहा हुने? त्यो त के भने शीर्षस्थ नेताहरू बसेर होइन, अब 4-5 जना 5-6 जना नेताहरू बसेर उहाँहरूले जिम्मेवारी चाहिँ बाँडफाँड गरेर ल हामी मिलेर सहमति गरेर आयौँ है भनिदिएदेखि सारा कार्यकर्ता खुसी हुन्छ।
एउटा पत्रकारको आँखाले तपाईँहरूको पार्टीभित्र जे जस्तो गतिविधि भइरहेको छ महाधिवेशन केन्द्रित, त्यसो हेर्दाखेरि त निर्विरोध होला जस्तो देखिँदैन नि फेरि।
मलाई चाहिँ होला जस्तो लाग्छ, आफ्नो आफ्नो आत्मविश्वासको कुरा हो नि त होइन। मलाई चाहिँ के लाग्छ भने शीर्षस्थ पदहरूमा म सबै त भन्दिनँ, अब यो 250 को कमिटीको सबै त भन्दिनँ म, तर सम्मानित नेता, अध्यक्ष, वरिष्ठ उपाध्यक्ष र महासचिव जुन छन्, यी चारवटा जुन शीर्षस्थ पदहरू छन्, यसमा सहमति हुन्छ नै भन्ने मलाई चाहिँ लाग्छ है।
तिनवटा तर्क छन् तीन खालका नेताको, जो चाहिँ अहिले अध्यक्ष बन्छु भनेर लाग्नु भएको छ। माधव नेपालले चाहिँ विद्रोहको औचित्य पुष्टि गर्ने गरी मलाई फेरि एकचोटि चाहिँ नेतृत्व दिनुपर्छ भन्ने माधव नेपालको तर्क। झलनाथ खनालको कुरो महाधिवेशनले चाहिँ पार्टीलाई आगामी कार्यकाल चाहिँ एउटा वैचारिक रूपान्तरणमा चाहिँ लान्छु भनेर झलनाथ खनालले त्यो खालको तर्क गरिरहनु भएको छ। अर्को चाहिँ घनश्याम भूषालले पुस्तान्तरण गर्नुपर्छ, यो चाहिँ जेनेरेसन नेतृत्व चाहिँ अब अर्को जेनेरेसनमा ट्रान्सफर्म गर्नु पर्यो, ट्रान्सफर गर्नुपर्छ भन्ने खालको तर्क छ तीन खालको, होइन? कुन चाहिँ तपाईँलाई उपयुक्त?
अनि यी तर्कहरू भनेका आफूले आफूलाई प्रस्तुत गर्नका निम्ति दाबी गरिएका तर्कहरू हुन् होइन। त्यो आफूले दाबी गरिसकेपछि त होइन आफ्नो अनुकूलका तर्क गरेर नै भयो होइन। यी तर्क मसँग म धेरै त्यति जान चाहन्न होइन, तर्कका माथि धेरै तर्क आउन सक्छन्। मूल कुरा के हो भने जतिसुकै तर्क गरे पनि मिल्नुको विकल्प छैन, सहमतिको विकल्प छैन। के का लागि चाहिँ के भने यो विचार अहिले जुन छ, अब यो कुन नेताको कुन विचार भन्ने कुरो त देखेको छैन नि त अहिले त, कि त अलग अलग दस्तावेज ल्याउनु पर्थ्यो।
अलग अलग दस्तावेज नेता पछिका दस्तावेज आएको भए चाहिँ कुन दस्तावेज ठिक, कसले ल्याएको दस्तावेज ठिक, अनि त्यो दस्तावेज हामीलाई मन परेपछि, त्यो कार्यक्रम मन परेपछि अनि त्यो कार्यक्रमको चाहिँ प्रस्तुता को हो, कसको हो, अनि उसलाई नेतृत्व दिनुपर्छ भन्ने हामी त्यो बिचमा चाहिँ बरु बहस हुन सक्थ्यौँ, हामी बिहाज हुन सक्थ्यौँ। पहिला हामी त्यसै गर्थ्यौँ नि त। तर अहिले त दस्तावेज त हाम्रो त सहमतिमा आइसक्यो नि त। अब अंश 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 त्यो त होइन, लेख्नुभएको उहाँ कमिटी नै उहाँको समाजकता बनाएको थियो होइन, त्यो लेख्ने कुरामा उहाँको धेरै योगदान होला।
सहमतिमा आए पनि त्यो दस्तावेज त झलनाथ खनालले लेख्नु भएको भन्छन् नि।
तर अब अहिले भन्दाखेरि त यो चाहिँ के अरे व्यक्तिको भएन नि त। अहिले त कुन पर्दा पछाडि अथवा चाहिँ त्यो लेख्ने क्रममा त्यो समितिभित्र कसले बढी शब्द लेख्यो, कसले बढी लाइन लेख्यो, कसको बढी कुरा त्यो अंश आयो भन्ने कुरा त्यो अर्को पाटो हो, हामीले बुझेकै छौँ होइन। त्यो त त्यही भएर त जेएन कमरेडको समाजकता राखेको हो नि त कमिटी। तर भन्दाखेरि त अहिले यो त के भने जेएन कमरेडको या माधव कमरेडको या झलनाथ खनालको यो दस्तावेज भन्न त वैधानिक हुँदैन नि त। यो त कुनै नेताको मात्रै होइन, यो त सबैको, मेरो पनि हो, तपाईँको पनि हो, अथवा अर्को पनि हो, सब प्रतिनिधिको पनि हो। अझ भोलि प्रतिनिधिले त हाल्नै बाँकी छ त्यहाँ सुझाव होइन। त्यो दस्तावेज साझा हो होइन। अब भित्रभित्र जाँदाखेरि चाहिँ कसको बढी शब्द आयो, कसको वाक्य बढी आयो त्यो कुरा हो। तर यो विचार चाहिँ पार्टीको भइसकेपछि अब नयाँ विचार त कुनै नेता आए पनि ल्याउने होइन नि त, ल्याउनु पाइँदैन नि त। अब त यो महाधिवेशनले पास गरेर विचारलाई कार्यान्वयन गर्ने मात्रै हो, त्यो नेतृत्व प्रदान गर्ने र कार्यान्वयन गर्ने हो। अब अर्को नेता कुनै नेता आउँदा चाहिँ फेरि अमुक विचार आउला होइन, नयाँ विचार आउला भन्ने कुरा त त्यतापट्टि हामी जाँदैनौँ, यही भएको विचारलाई लागू गर्ने हो। त्यत्रो धेरै ऊ म देख्दिनँ होइन। मिलेर आउँदाखेरि राम्रो हुन्छ है। अब आफ्नो आफ्नोलाई त अब अध्यक्ष हुने लागू गर्ने,
मिलेनन् भने के हुन्छ
अब मलाई चाहिँ मिल्नु जस्तो लाग्छ है।
जस्तो लाग्छ, तर मिल्नु भएन भने
किनभने अब नेताहरू जिम्मेवार हुनुहुन्छ, एउटा विद्रोह गरेर आउनु भएको छ, हजारौँ कार्यकर्ताहरू उहाँहरूको पछाडि होइन आफ्ना जीवन जवानी दाउमा राखेर, राजनीतिक भविष्य दाउमा राखेर ठुलो पार्टी त्यहाँ धेरै अवसर पाइन्थ्यो र पनि छोडेर त्याग गरेर आएको छ नि त। हामी फेरि नयाँ सुरु गर्छौँ, अब उहाँहरूको नेतृत्वमा हामी फेरि पार्टी निर्माण पुनर्निर्माण गर्छौँ होइन, हामी नयाँ विचार हामी प्रतिपादन गर्छौँ, हामी एमालेभन्दा हरेक हिसाबले हामी उत्कृष्ट हुन्छौँ, हरेक हिसाबले असल हुन्छौँ होइन। र हामीले चाहिँ अरू वामपन्थी दलहरूलाई, अरू कम्युनिस्ट पार्टीहरूलाई समेत हामीले चाहिँ पार्टी अहिले क्रमशः सानो भए पनि बिस्तारै बिस्तारै वैचारिक रूपले अगुवाई गर्दै, वैचारिक रूपले नेतृत्व गर्दै, अरू पार्टीहरूसँग एकता गर्दै, कार्यकर्ता एकता गर्दै यो ठुलो पार्टी, विशाल पार्टी बनाउँछौँ भन्ने त्यत्रो एउटा आत्मविश्वास, इच्छा शक्ति लिएर आएका हजारौँ कार्यकर्ताको भावनालाई चाहिँ एकातिर राखेर अनि आफ्ना आफ्ना महत्त्वाकाङ्क्षा प्रकट गरेर अनि आफ्नो म चाहिँ मेरो यो पद पाए चाहिँ म हुन्छु भनेर अडान लिने अनि चुनावमा लगेर सट्ट कार्यकर्तालाई दुईचेरा पार्ने त्यस्तो काम गर्नुहुन्छ जस्तो मलाई लाग्दैन है होइन। किनभने हामीले त धेरै विश्वास गरेका छौँ नि त।
अर्को
त्यो गर्नु चाहिँ के भने पार्टीका निम्ति हितकर हुँदैन। आखिर एउटा टिम त हार्छ नि त होइन,
निर्वाचन हुँदा चाहिँ के हुन्छ र अर्को मैले कुरा के तपाईँसँग जिज्ञासा राख्न चाहेँ भने निर्वाचन हार्ने नेताले त फेरि पार्टी फुटाउनुहुन्छ अरे नि हो?
अनि फुटाइहाल्नुहुन्छ भने त ग्यारेन्टी भन्न सकिँदैन। तर ट्रेन्ड हेर्दाखेरि कम्युनिस्ट पार्टीभित्र चाहिँ अब बिना जिम्मेवारी नेता बस्न नसक्ने होइन। अब अहिले एउटा महत्त्वपूर्ण जिम्मेवारी लिएको नेता भोलि हारेर केन्द्रीय सदस्य वा केन्द्रीय सदस्य पनि नरहेर होइन, फेरि एकजना मात्रै हुनु नि त, एउटा टिम हुन्छ नि त होइन। अब गुटै भनौँ न, अब स्पष्ट देखिएपछि गुट हुने एउटा, अब त्यो त्यसै बसिरहन्छ प्यासी भएर भन्ने मलाई लाग्दैन। हिजो अस्तिको अभ्यास हेर्दाखेरि, अरू पार्टीको अभ्यास हेर्दाखेरि अरू बुर्जुवा पार्टीमा चाहिँ बरु मान्छे बस्छन् होइन, काङ्ग्रेस पार्टीमा जय नेपाल भनेको भरमा पान खाएर गम्छा भिरेको भरमा पनि मान्छे बस्छन्। तर कम्युनिस्ट पार्टीभित्र चाहिँ बिना जिम्मेवारी अब नेताहरू बस्नु सक्नुहुन्छ जस्तो हिजोको दृष्टान्तहरू हेर्दाखेरि मलाई लाग्दैन।
भनेपछि चुनाव भयो भने चाहिँ पार्टी फुट्छ फेरि।
अब फुट्छ नै भन्ने त म ग्यारेन्टी भन्दिनँ, तर पार्टीमा एक खालको चाहिँ के भने गुटगत समस्या चाहिँ सुरु हुन्छ। एउटा प्यानल हार्छ, एउटा प्यानल जित्छ होइन।
गुट त अहिले पनि छ नि होइन र?
अनि अहिलेको गुट चाहिँ संस्थागत भइसकेको छैन होइन। अहिलेको गुट चाहिँ त्यो गुट बन्ने अभ्यासमा छ। तर चुनावमै जब दुईवटा प्यानलबाट जब आइसकेपछि त एउटा प्यानल त स्थायी रूपमा गुट त बन्यो नि। अनि त्यो फेरि जुन रोग हिजो एमालेभित्र थियो होइन, गुटको बिचको अन्तर्विरोध चर्किँदै जान्छ होइन, त्यसले तिक्त पर्दै जान्छ।
गुट त अहिले नेकपा एकीकृत समाजवादीमा गुट त चर्केकै छ नि होइन?
अब फेरि गुट के भने तपाईँको फेरि अन्तर्पार्टी सङ्घर्ष विचारका आधारमा भए त ठिकै थियो होइन।
जस्तै गुट त अहिले पनि पछि मात्रै होइन, अहिले पनि गुट त चर्केकै छैन। युवा विद्यार्थीको तपाईँहरूको चाहिँ बराबर
होइन, जनसङ्गठनमा देखियो होइन, युवा हामी देखियो, विद्यार्थीमा पनि देखियो, विद्यार्थीमा पनि चाहिँ के भने व्यवहारमा मात्रै देखिएको छ, संस्थागत भइसकेको छैन।
आउनुपर्ने भन्दा डबल आयो दुईवटा गुटका प्रतिनिधि।
युवामा चाहिँ अलिकति देखियो होइन, तर पार्टीमा त संस्थागत भएको छैन नि त। अहिले त हामी अनुमानमा यो नेताको पछाडि यो मान्छे कार्यकर्ता होला यसको बारे भन्ने मात्रै हो।
नेताहरूले चाहिँ जनसङ्गठनका नेताहरूलाई बोकेकै कारणले गर्दाखेरि त्यो अवस्थासम्म आएको त हो नि त होइन त? त्यहाँ गुट त रहेछ नि त भयङ्कर।
त्यही त यो चाहिँ रोग चाहिँ होइन, यो यहाँ हाम्रो पार्टीभित्र चाहिँ के भने प्रवेश गर्ने जस्तो देखिन्छ। अब यसलाई हामीले नियन्त्रण गर्ने, न्यूनीकरण गर्ने, यसलाई निषेध गर्ने कि अब फेरि त्यसलाई बढाउनु दिने, त्यसलाई चाहिँ के अरे फल्न फुल्न दिने।
हामी
त्यो घटाउने गरेको गतिविधि पनि त पार्टीको देखिएन नि त।
त्यही त पार्टीको भन्नाले पार्टीको त्यही देखिएन त।
युवा र विद्यार्थीको अहिलेसम्म समस्या समाधान भएको छैन।
अब महाधिवेशनदेखि हाम्रा चाहिँ कमी कमजोरीलाई चाहिँ समीक्षा गर्ने, हाम्रा कमी कमजोरीलाई उल्लेख गर्ने, अब हामीले त्यो नदोहोऱ्याउने प्रतिबद्धता गर्ने, राम्रा पक्षको लागि संस्थागत गर्ने, उपलब्धिको रक्षा गर्ने, नयाँ बाटोमा हिँड्ने, नयाँ विचार चाहिँ प्रतिपादन गर्ने, होइन, दुनियाँलाई चाहिँ किन एउटा चाहिँ सन्देश दिने। जसरी हामी विचारमा एकरूपता अपनायौँ, साझा विचार जारी गऱ्यौँ, त्यस्तै हामी नेतृत्वमा पनि चाहिँ के भने एउटा बृहत एकता होइन प्रदर्शन गरौँ न, के हुन्छ त्यसले होइन? आखिर त्यो कुनै जिम्मेवार नेताहरूलाई तल केन्द्र सदस्य बस्छ भनेर त होइन, त्यही चारवटा पदमा चाहिँ एउटा बसेर चाहिँ सहमति साथ बाँडफाँड गरेर जाँदाखेरि चाहिँ के भने त्यो मान हुँदैन, मानता हुँदैन नेताहरूमा। त्यति कुरा कार्यकर्ताको चाहना भावना बुझ्नु पर्दैन। लु अहिले भोटिङ गर्नु त चुनाव गर्नुपर्छ कि चाहिँ सर्वसम्मति भन्ने भने म 90% मान्छेले सर्वसम्मति गर्नुपर्छ भन्छु ल, म दावा भन्छु ल, होइन।
तर नेताहरूको आफ्नो स्वार्थका कारणले गर्दा सर्वसम्मति हुँदैन।
अनि त्यो अनि कार्यकर्ताको भावना चाहिँ नबुझ्ने हो, त्यो नेतै भएन नि। जब कार्यकर्ताको भावना नबुझ्ने कसरी नेता हुन्छ? अहिले फेरि हाम्रो विशेष अवस्था छ नि त, अहिले हाम्रो पार्टीभित्र जुन खालको एउटा परिस्थिति छ, अहिले हाम्रो पार्टी राष्ट्रिय पार्टी बन्न सकेको छैन होइन।
जति नै जे भने पनि नेताहरू मिल्ने गरी सर्वसम्मति हुने गरेको वातावरण त छैन नि त, होइन र?
मिल्दा राम्रो हुन्छ, मिल्नुपर्छ होइन, मिलाउने तर्फको हाम्रो चाहिँ के प्रयत्न हुनुपर्छ अन्तिम समयसम्म
तर एउटा पछिल्लो एउटा तर्क जस्तै घनश्याम भूषालको नेतृत्व हस्तान्तरण गर्नुपर्छ, कार्यकारी जिम्मा चाहिँ अब अर्को जेनेरेसनलाई दिनु पर्यो, अघिल्लो पुस्ताका चाहिँ माधव नेपाल र झलनाथ खनाललाई चाहिँ भोलिको दिनमा आउने अवसर, पार्टीले पाउने अवसर होइन, राजकीय जिम्मेवारीहरूमा चाहिँ
होइन। जे जे गरेर मिलाउन्, जसलाई जसलाई
त्यसमा सुन्नु, राजकीय जिम्मेवारीमा उहाँहरूलाई नै दिने, तर पार्टीको चाहिँ फङ्सनेबल ठाउँमा चाहिँ अर्को जेनेरेसनको हस्तक्षेप हुनुपर्छ भन्ने पनि त तर्क छ नि त।
छ
तपाईँ पनि आफै पनि लगभग चाहिँ घनश्याम भूषालकै उमेर समूहको 5-7 वर्ष 8-10 वर्ष फरक होला धेरै भए हुनुहुन्छ, तपाईँ त्यसको पक्षमा चाहिँ हुनुहुन्न?
होइन। अब म अहिले स्वयंसेवकको प्रमुख भएकोले अब त्यति धेरै म चाहिँ गहिरो जान सक्दिनँ होइन। म यसो तर्कका माथि तर्क गर्न धेरै सक्छु, तर म अहिले बोल्न चाहन्न। म यति मात्रै भन्छु कि घनश्याम कमरेडका तर्कलाई पनि अब छलफल गरौँ होइन, पुस्तान्तरण गर्ने कुरा गर्नु छ भने पनि मिलेरै गरौँ। हामीलाई के अरे यो व्यक्ति हुँदा ठिक हुने, यो नहुन भन्ने मेरो होइन, आम कार्यकर्ताको पनि त्यसो। तर जसरी हुन्छ पुस्तान्तरण गर्नुहोस् कि अथवा चाहिँ के अरे शक्तिको चाहिँ बाँडफाँड कसरी गर्नुहुन्छ गर्नुहोस्, आलोपालो गर्नुहोस्, राजकीय मामिलामा आएका अवसर कसरी बाँड्नु त्यो तपाईँहरू गर्नुहोस्, त्यसमा हामीलाई चाहिँ सरकार। तर यो विद्रोह गरेको जगमा उभिएको पार्टीले पहिलो निर्वाचनमा विभाजित भएर प्यानलगत भएर निर्वाचन नगराउनुहोस् भन्ने हाम्रो आग्रह हो क्या। इमान्दारी साथ भन्दा चाहिँ अब मेरो पोजिसन कहाँ हुन्छ, म कुन नेताको पछाडि लाग्दाखेरि मेरो भविष्य सुरक्षित हुन्छ भनेर जाने हो भने त म पनि एउटा फेरो समाउला।
एउटा कुरा
तर इमान्दार म चाहिँ आजसम्म आस्था निष्ठाको राजनीति गर्ने भएको मान्छेले, मूल्य मान्यताको राजनीति गर्ने भएकोले पार्टीको हितमा अहिलेको परिस्थितिमा होइन हामी एउटा चाहिँ सन्देश दिउँ न, एकताको सन्देश दिउँ न। जसरी विचारमा हामीले एकता कायम गऱ्यौँ, एकताको सन्देश दिउँ न, अलिकति त्याग गर्नेले त्याग गरौँ होइन। कार्यकर्ताप्रति जवाबदेही हुन, यो अहिलेको मुलुकको अवस्थाप्रति जवाबदेही हुन, वामपन्थी आन्दोलनप्रति, कम्युनिस्ट आन्दोलनप्रति जवाबदेही हुन। त्यसो गर्न के नसक्नु है, अलिकति के कुर्बान गर्नेले कुर्बान गरौँ, अलिकति धैर्य गर्नेले धैर्य गरौँ होइन। के बितिहाल्छ तपाईँले?
कुर्बान गर्दा कसले गर्नुपर्छ?
म भन्छु शीर्षस्थानीय नेताहरू, म नामै त माधव कुमार नेपाल, झलनाथ खनाल, अब तपाईँको चाहिँ राजेन्द्र पाण्डे, चाहिँ बेदुराम भूषाल, घनश्याम भूषाल, यी पाँच पाँच सातजना मान्छेहरू बस्छन्। कार्यकर्ताको भावना यस्तो छ होइन, अहिलेको आवश्यकता यस्तो छ, हामी एउटा ऐतिहासिक महाधिवेशन गर्दैछौँ, विचारमा एकरूपता ल्यायौँ, हामीले चाहिँ के भने अब नेतृत्व पनि मिलेर गरौँ है, जसरी पनि मिल्नुपर्छ भन्ने बुँदाबाट हामीले छलफल गऱ्यौँ भने मिल्ने नसक्ने कुरा चाहिँ के छ? के त्यत्रो महत्त्वाकाङ्क्षा चाहिँ किन राख्नुपर्ने नेताहरूले? हामी यही बुवा पछि, म त यही नेता बुवा नेताको पछि भन्दिनँ कि, तर त्यो एकचोटि अर्को बेलादेखि चाहिँ के भने मापदण्ड राखौँला, उमेरका मापदण्ड राखौँला, अरू के गरौँला के गरौँला, ठिक छ। तर यो चाहिँ विद्रोहबाट आएको पहिलो, अब हामीले दसौँ भन्यौँ, त्यो त लिगेसी कार्यालय दसौँ भन्यौँ, तर विद्रोह पुनर्गठन भएर आएको यो महाधिवेशन चाहिँ एकताको सन्देश दिने गरी, अभूतपूर्व एकताको सन्देश दिने गरी सम्पन्न गरौँ र सारै कार्यकर्तालाई उत्साहित गरौँ, सारै कार्यकर्तालाई उत्साहित गरौँ, अरू दलहरूलाई पनि हामीले एउटा उदाहरण पेस गरौँ।
भन्नेले त फेरि यसो पनि भन्छन् नि, एउटा समूह छ पुस्तान्तरणको पक्षमा, अर्को समूह छ पुस्तान्तरण गर्नै हुँदैन भन्ने। त्यसो हुँदा झलनाथ खनाल र माधव नेपाल पनि सँगै यो मुद्दामा चाहिँ सँगै उभिन्छन् भन्ने छ नि।
अनि सम्भावना सबै छन्, हेर्नुहोस्, सम्भावना सबै छन् होइन, अझै समय छ। त्यही त म त भन्दैछु नि, यी सबै सम्भावनामाथि चाहिँ के छलफल हुन्छ र निर्विरोध हुन्छ।
निर्विरोध हुन्छ ढुक्क।
मलाई चाहिँ विश्वास लाग्छ हुन्छ, हुनुपर्छ। यदि साँच्चै तपाईँहरू कार्यकर्ताप्रति जवाबदेही हुनुहुन्छ, आन्दोलनप्रति जवाबदेही हुनुहुन्छ, मुलुकप्रति तपाईँहरू जवाबदेही हुनुहुन्छ भने निर्विरोध गरेर सन्देश दिनुको विकल्प छैन।
महाधिवेशनमा तपाईँ पनि एउटा उम्मेदवार त हो कुनै न कुनै पदको।
अनि अब अहिले केन्द्रीय सदस्य छु, अब केन्द्रीय सदस्य अब जिम्मेवारीमा अब मैले आजसम्म कुनै कुरा मागेर लिएको छैन। अब साथीहरूले चाहिँ के अब कन्टिन्यू गर्नुपर्छ भन्यो भने दिने भनेको त उम्मेदवारी केन्द्रीय सदस्य त हो। म त्यत्रो महत्त्वाकांक्षी भएर चाहिँ के भने अहिले नै यही मौकामा चौका हानिहालौँ, अनि यही मौकामा अप्ठ्यारो
केन्द्रीय सदस्य हुने पछि पोलिट ब्युरो हुने
ठिक छ। अब पार्टीले साथीहरूले भाइ भन्नुभयो आवश्यकता भयो भने बनाउला, अब लिन नसक्ने म होइन।
होइन? त्यसो हुँदा को नेताको फेरो पक्रिनुहुन्छ?
म 13 वर्षको उमेरदेखि चाहिँ राजनीतिमा लागेको होइन। 13 वर्षको हुँदाखेरि अखिल राजनीतिबाट म अगाडि आएको मान्छे, निरन्तर जिम्मेवारीमा छु। 1-2 वर्ष चाहिँ के भने म बाहिर विदेश गएको बेलामा ग्याप भयो होला, त्यही पनि विदेशमा पनि सङ्गठन बनाएँ होइन। अनि मैले जिम्मेवारी लिन सक्ने त कुरै भएन, जहाँ जहाँ जिम्मेवारी लिएको छु सबै ठाउँमा उत्कृष्ट भएको छु। जति मैले युवासँग
तपाईँलाई एउटा सिधा प्रश्न, अब उम्मेदवार भइरहँदा कोही न कोही नेताको फेरो त पक्रिनु पर्यो,
तर अहिले मलाई सजिलो के भएको छ भने यो स्वयंसेवकको भूमिकाले गर्दाखेरि अब मैले त्यो अहिले भोट त मैले कसैलाई हाल्छु, चुनावै भयो भने त हाल्नु पऱ्यो नि त।
कसै न कसैको लिस्टमा त पर्नु पर्यो,
मेरो गोप्य मतदानको
हाल्नु पनि हुन्छ, कसैलाई बनाऊ भन्दै हिँड्नु पनि हुन्छ,
म हिँड्न पाउँदिनँ। अहिले म स्वयंसेवकको भूमिकामा नभएको भए बा हिँड्थेँ कि एउटा अनुमानको कुरा हो। त म हिँडे पनि म चाहिँ के भने यो
कानमै भए पनि सुटुक्क भन्नुहुन्छ होला नि त।
सहमति गरौँ सहमति गरौँ भन्ने पक्षमै हिँड्थेँ। म खुला रूपले म सहमतिकै पक्षमै एउटा माहौल बनाउँथेँ क्या, माहौल त छ नै, त्यसको अगुवाई गर्थेँ। तर म स्वयंसेवकको अहिले चाहिँ प्रमुख भएको कारणले अहिले मैले चाहिँ के भने यही सहमतिकै कुरा पनि धेरै गरेर बोलेर म फिल्डमा हिँड्दिनँ होइन।
यो स्वयंसेवकको प्रमुख हुनुहुन्छ, तपाईँको अन्डरमा 100 जनाको होइन स्वयंसेवक कमिटी, त्यहाँ त फेरि युवा विद्यार्थीलाई त समावेशै गर्नुभएको रहेनछ, किन होला?
अनि यस्तो त्यहाँ तिनवटा सङ्गठनलाई मात्रै लिने भन्ने कुरा भयो, यो खेलकुद महासङ्घको, अनि हाम्रो मजदुर फाँटको र यो भूपू सैनिक प्रहरीको। त्यसमा अलिकति महिलाको कोटा पुगेन भने अन्य महासङ्घको केही लिने भन्ने मात्रै चाहिँ निर्णय भएको छ होइन। अब उमेरका हिसाबले त त्यो तिनटै सङ्गठनबाट आउँदाखेरि पनि उमेरका समूहले युवा पनि हुनुहुन्छ, कोही कोही विद्यार्थी पनि हुनु होला होइन। मैले अस्ति भर्खर 2 वर्ष अगाडि मास्टर्स गरेँ होइन, अब विद्यार्थी पनि हुन सक्नु होला। तर अब युवा सङ्घ र विद्यार्थी सङ्गठन भन्ने बेला चाहिँ यसपालि होइन त्यो निर्णय नै पार्टीको चाहिँ के भने
गर्नु भएन, किन गर्नु भएन? त्यहाँभित्र गुटबन्दी बढी भएर हो?
अलिअलि त्यो त्यहाँभित्र भने पनि त्यो अलिक समस्या हुन्छ भन्ने महसुस गर्नु होला नेताहरूले, त्यो नगरौँ भन्नुभयो, त्यसलाई हामीले पालना गरिरहेका छौँ।
तपाईँलाई के के निर्देशन छ नेताहरूको यो महाधिवेशन केन्द्रित?
होइन, उहाँहरूको निर्देशन भनेको त अब एक त निर्देशन त के, म आफै स्वयंसेवकको काम 7औं 6औं महाधिवेशनदेखि गर्दै आएको मान्छे। अब उहाँलाई चाहिँ के भने केशव विष्ट अलिक सन्तुलित भूमिका निर्वाह गर्नुहुन्छ, अलिक निष्पक्ष भूमिका निर्वाह गर्नुहुन्छ, अलिक कमान्ड पनि गर्न सक्नुहुन्छ। उहाँको पछाडि चाहिँ के सङ्गठनहरूको साथीहरू पनि छन् होइन। आइपरेका कुनै पनि काम गर्नको निम्ति केशवजी उपयुक्त हुनुहुन्छ भन्ने ठानेरै सर्वसम्मत ढङ्गले मलाई चाहिँ जिम्मेवारी दिइसकेको हुनाले गर्दाखेरि अब सुटुक्क उहाँहरूले भन्नै परेन। अघि भर्खर प्रशिक्षण हामी सकेर आएको होइन, तिनटै नेतालाई हामीले चाहिँ किन बोलायौँ होइन, किन मान्छेलाई आशंका नहोस्, असन्तुलित गरौँ भन्ने पनि किन पार्ने, सकेसम्म हामी चाहिँ यो कुनै आक्षेपबाट कुनै चाहिँ के भने यो विवादबाट मुक्त हुन चाहन्छौँ। र तिनैजना नेताहरूले चाहिँ के भने एउटै स्वरले भन्नुभएको छ, तपाईँहरूको निष्पक्ष निर्वाह भूमिका निर्वाह गर्नुहोस् होइन, जिम्मेवारी पुरा गर्नुहोस् भन्नुभएको छ। हामी म मेरो चाहिँ हिस्ट्री कस्तो छ भने म जुन जिम्मेवारी लिन्छु त्यो जिम्मेवारीमा म चाहिँ के भने उत्कृष्ट नै भएको छु क्या। उहिले जागिर खाँदा पनि म 5 वर्ष उत्कृष्ट कर्मचारीको पुरस्कार पाउँथेँ। मैले गरेको कुनै पनि कमिटीमा म अध्यक्ष हुँदाखेरि उत्कृष्ट युवा सङ्घको कमिटी उत्कृष्ट भएको, नगर पनि, जिल्ला पनि, अञ्चल पनि होइन। म पूर्वाञ्चलमा खेलकुद भएँ, उत्कृष्टै भएँ। राष्ट्रिय सदस्य हुँदाखेरि पनि कार्यकाल सबैले राम्रो मानेका छन् होइन। त्यसलाई मेरो अनुभव पनि त्यस्तो छ र म मेरो पर्फर्मेन्स पनि के छ भने आफूले लिएको जिम्मेवारीलाई कुशलतापूर्वक निपुणतापूर्वक जे उद्देश्य हो नि, अहिले हामी पक्ष विपक्षमा लाग्ने भने स्वयंसेवकले होइन यो महाधिवेशन सफल पार्नलाई न्युट्रल, अब हामी पोलिटिकल कामभन्दा पनि अहिले हामीले त्यहाँका व्यवस्थापनका कामहरू अनि टेक्निकल कामहरूमा हामी लाग्छौँ होइन।
तर यस्तो भन्छ नि, यो स्वयंसेवकको चाहिँ नेताहरूलाई जिताउने हराउने महत्त्वपूर्ण भूमिका हुन्छ अरे होइन?
त्यो
कतै स्वयंसेवक कोही नेताहरूलाई जिताउन भूमिका खेल्ने त होइनन्?
महत्त्वपूर्ण भूमिका त होइन, तर चाहिँ के भने स्वयंसेवकहरूमा अलिक परिपक्वता भएन भने त्यो अलिकति त्यस्तो बानी के होइन, नेताहरूले पनि यसो चाहिँ के भने प्रयोग गर्ने अनि त्यो स्वयंसेवकलाई पनि नेताको चाहिँ यसो खुसी पार्नेलाई गरिने त्यो अवैधानिक काम मात्रै हो त्यो। त्यसले कुनै खासै त्यस्तो ठुलो प्रभाव पार्ला जस्तो लाग्दैन,
अवैधानिक गतिविधि चाहिँ होला कि नहोला त? ल
हुँदैन। म ग्यारेन्टी तपाईँलाई भन्छु होइन, अनि गर्नै दिँदैन हामी।
गऱ्यो भने के गर्नुहुन्छ?
अब म अन the spot अघि मैले भनिसकेको छु प्रशिक्षणमा हामी अन the spot fire गरिदिन्छौँ। हामी कसैको नेताको राम्रो या नराम्रो पक्षको हामी उच्चारणै गर्दैनौँ। हामीले कुनै आफ्नो अब अहिले हाम्रो स्वयंसेवकमा फेरि के छ भने मतदाता छैनन्, ए मतदाता के अरे प्रतिनिधि हुनुहुन्न, त्यसलाई फेरि अब प्रतिनिधि भएको ठाउँमा जानै उहाँहरू पाउनुहुन्न होइन। भोट माग्ने उहाँहरू आफू इन्भल्भ नै हुनु परेन, आफ्नो भोट माग्नै परेन, अब अरूको भोट माग्नै पाइँदैन। त्यसले गर्दाखेरि चाहिँ के भने यो स्वयंसेवकको भूमिको अहिले यसपालिको स्वयंसेवकको भूमिका चाहिँ विगतका अधिवेशनभन्दा त्यो पृथक हुन्छ, यो र यो निष्पक्ष हुन्छ र उदाहरणीय हुन्छ भन्ने कुरामा म विश्वस्त छु। अब यस्तो हुन्छ क्या, यो निर्देशन आनी बानी भनेको चाहिँ के हुन्छ माथिबाट आउने हो। अब मैले त्यो गरेँ भने अब साथीहरूले पनि गर्छन्। मैले आफू गर्ने भने मेरो मोरल पावर हाई हुन्छ, मैले त्यही अनुसारको साथीहरूलाई कमान्ड गर्छु। अब विगतमा चाहिँ के हो भने स्वयंसेवकका मूलीहरूले नै त्यस्तो काम गर्न थालेपछि अनि तल पनि साथीहरूले गर्ने हुन्। अहिले पनि नेताहरूले तल के यो जुन विभाजन भइरहेको छ यो तलबाट आएको विभाजन हो र होइन, गुट त तलबाट आउने हो नि त होइन, यो विभाजन तलबाट आउने हो नि त, यो त माथिबाटै आएको हो नि त। नेताहरूले नै अहिले चाहिँ के भने पक्ष विपक्षमा लाग्न बाध्य चाहिँ माथिबाटै भयो। त्यसलाई यस्तो कुरा चाहिँ के हो भने मबाट चाहिँ हुँदैन।
फेरि भन्नेले त यसो भन्छन् नि, बाहिरी शक्तिहरू, बाहिरी दलहरू या चाहिँ विदेशी शक्तिहरू बिचको पनि त यो अप्रत्यक्ष भिडन्त हो भनेर भन्छ नि। माधव नेपाललाई भारतको आशीर्वाद छ अरे, झलनाथ खनाललाई चाइनाको आशीर्वाद छ अरे भन्ने पनि चाहिँ यसो चर्चा सुनिन्छ नि, के भन्नुहुन्छ त्यो विषयमा?
अब मैले त्यस्तो ठोस आधार चाहिँ पाएको छैन होइन। अब चर्चा छ, अनुमान मानिसहरूले गर्लान्, किनभने हाम्रो देशको जुन विशिष्ट परिस्थिति छ, जो भू राजनीति छ, यसमा अन्तर्राष्ट्रिय शक्तिहरूको पनि अब चलखेल हुने, प्रभाव पार्ने होइन, उनीहरूले पनि यसमा चाहिँ इन्ट्रेस्ट राख्ने विगतमा हुँदै आएका हुनाले यहाँ पनि भएको छ कि भयो होला भन्ने एउटा अनुमान हो।
चर्चा गर्नेले गर्छन्
तर त्यो भएको आधार चाहिँ मैले स्पष्ट बुझेको छैन होइन। अब यदि त्यस्तो कहीँ कतैबाट प्रयत्न हुन्छ भने पनि यसबाट नेताहरू जोगिनुपर्छ।
भनेपछि त्यो खालको आधार तपाईँले भेट्नु भएको छैन।
हाम्रो निर्णय गर्ने अधिकार हामीले गर्ने हो कि होइन। अब हाम्रा क्रान्तिकारी नेताहरूले यो कुरा चाहिँ पक्कै पनि बुझ्नु भएको छ, त्यो चिजबाट उहाँहरू चाहिँ के भने अलग हुनुहुन्छ भन्ने कुरा मलाई विश्वास छ। नेताहरूको विश्वासै गरेर हामी पछाडि लागेका हौँ होइन। अब अन्तर्राष्ट्रिय शक्तिले नेपालमा कसरी खेलिराखेको छ, अनि त्यो चाहिँ त्यसले हाम्रो पार्टीको आन्तरिक निर्वाचनमा पनि त्यो शक्तिले खेल्छ भने त्यो शक्तिसँग त्यो खेलसँग खेल्नु हुन्छ कि हुँदैन, मुछिन्नु हुन्छ कि हुँदैन, उनीहरूका हतियार बन्नु हुन्छ कि हुँदैन, उनीहरूले उपयोग गर्दा उपयोग हुनुहुन्छ कि हुनुहुन्छ कि हुँदैन भन्ने कुरा त अब हामीले हाम्रा शीर्ष नेताहरूले त बुझ्नुपर्छ नि, बुझ्नुहुन्छ भन्ने लाग्छ।
अर्को कुरा जस्तै यो तपाईँहरूको पार्टीभित्रको जुन निर्वाचन, यो निर्वाचन गराउने गरी चाहिँ बाहिरी दलहरूको पनि अलिकति इन्ट्रेस्ट छ अरे नि त। जस्तै शेरबहादुर देउवा काङ्ग्रेसको सभापति, उहाँले माधव नेपाल नै आउँदाखेरि अलिक आफूलाई फेभरेबल हुन्छ कि भनेर चाहिँ आकलन गर्नु र चाहिँ सदा सहायता राख्नु, प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नु होला नहोला तर माधव नेपाल भए राम्रो भन्ने अलिकति चासो देखाउनु, या चाहिँ एमाले को जो हुनुहुन्छ उहाँहरू चाहिँ झलनाथ खनाल भए हाम्रो लागि अलिकति फेभरेबल हुन्थ्यो।
त्यो हुन
झलनाथ खनाल बिचमा चाहिँ एमालेका एक दुईवटा कार्यक्रममा जानु पनि भयो होइन, उहाँको तुलनात्मक रूपमा तपाईँहरूको पार्टीभित्र रहेका नेताहरूमध्ये झलनाथ खनालकै हो राम्रो एमालेसँग। अनि अर्को घनश्याम भूषाल, सबै पार्टीका चाहिँ दोस्रो वरीयताका नेताहरूको चाहिँ यसो हाम्रो जेनेरेसनको लिड गरे हुन्थ्यो भन्ने खालको त्यो खालको इन्ट्रेस्ट या सहयोग पनि छ अरे भनेर आकलन गर्छन् नि, के भन्नुहुन्छ यो विषयमा?
होइन, हाम्रो पार्टी कमजोर बनाउन, हाम्रो पार्टीलाई चाहिँ के भने अब यहाँभित्र समस्यामा पार्न होइन, हाम्रो पार्टीलाई भर्सक विलय गराउन त अब अरू पार्टीले त खोजिहाल्छन् नि होइन। त्यो त पार्टीको चाहिँ दलगत प्रतिस्पर्धामा त आफ्नो पार्टी बलियो बन्ने, ठुलो बन्ने, अर्को पार्टी कमजोर बनाउने, त्यहाँभित्र फुट ल्याउने, त्यसलाई चाहिँ के भने विलय गराउने, त्यो त स्वाभाविक प्रक्रिया हो, त्यो त गर्छन् नै। तर हामी चाहिँ त्यो प्रक्रियामा हामी जान अनजान सहयोगी बन्ने कि नबन्ने भन्ने कुरा हाम्रो हो होइन।
तर यस्तो नि त यो इन्ट्रेस्ट
तर मलाई लाग्छ चाहिँ के भने यो को हुँदा चाहिँ एमालेसँग अथवा अरू दलसँग चाहिँ होला, कसलाई सहज होला कसलाई असहज होला, यी कतिपय तर्कहरूमा केही आधार छन् कि भन्ने लाग्ला। तर यी तर्कहरू अलि उल्टा तर्क पनि आएका छन् क्या। यसलाई राम्रोसँग हेर्ने हो भने जसरी जसरी जुन नेतासँग जोडिएर कुरा गरिरहेको छ, कहिलेकाहीँ त्यो तर्क उल्टो पनि छ होइन। कोसँग हुँदा सम्भावना हुने, कोसँग हुँदा नहुने भन्ने तर्क कहीँ कहीँ कमजोर तर्क पनि आएको छ होइन, कहीँ मिल्दोजुल्दो पनि होला। तर त्यो कुरा चाहिँ यो निर्वाचनको दौरानमा अरू पार्टीले गर्ने प्रक्रियामा हामीले खास ध्यान दिनु परेन कि।
तपाईँहरूको पार्टीको यो दशौँ महाधिवेशनमा सबै पार्टीहरूको दलहरूको चाहिँ चासो चाहिँ छ नि, यो कुरा मान्नुहुन्छ? किनभने गठबन्धनको एउटा प्रमुख दल जहिले अझ योभन्दा अघिल्लो गठबन्धनको त त्यो दहीको जोडन जस्तै तपाईँहरूको पार्टी थियो होइन, त्यो गठबन्धनको परिकल्पनाकार नै तपाईँहरूको पार्टी थियो। यो अहिले पनि तपाईँहरूको पार्टी यो सरकारको निर्णायक चाहिँ हो।
भनेपछि चासो त छ नि त होइन, त्यो कुरा चाहिँ मान्नुहुन्छ नि त।
होइन, चासो हुन्छ र चासो हुनुपर्छ। म त के भन्दैछु भने यो अहिले हामी जुन दस्तावेज चाहिँ अब छलफलमा ल्याइराखेका छौँ, यसलाई पारित गरेपछि त यो समाजवादी क्रान्तिको जुन कार्यक्रम आइसकेपछि त नेपालको राजनीतिमा त तरङ्ग आउँछ होइन। अनि चासो हुनु त स्वाभाविक हो नि होइन। नेपालमा पहिलोचोटि समाजवादी क्रान्तिको कार्यक्रम आउँदैछ, वामपन्थी पार्टीहरू बिचमा 49 सालपछि दोस्रो कार्यक्रम आउँदैछ। कार्यक्रम कस्तो ल्याउँदैछौँ भन्दाखेरि समाजवादी क्रान्तिको कार्यक्रम ल्याउँदैछौँ भनेपछि यसले त तरङ्ग त ल्याइहाल्छ नि, अनि त्यसले चासो हुनु स्वाभाविक हो। यसलाई रोक्न खोज्ने, छेक्न खोज्ने पनि अरू पार्टीहरू लाग्लान् होइन। तर हामीले त्यो उनीहरूमा चाहिँ त्यो चासो उत्पन्न त गराउनुपर्छ क्या, होस् भन्ने चिन्ता होइन कि चासो चाहिँ गराउने, चिन्ता उनीहरूलाई चाहिँ के प्रकट गर्ने अवस्थामा पुर्याइदिने होइन, उनीहरूलाई चाहिँ के अब रक्षात्मक बनाइदिने, वैचारिक नेता चाहिँ हामी सिद्ध हुने, उनीहरूलाई हाम्रो पछाडि चाहिँ के लाउने। पहिलापल्ट गणतन्त्रको हामी लाइन पास गरेपछि काङ्ग्रेस पनि बाध्य भएर गणतन्त्रमा आएको होइन हो। त्यस्तै अब हामी पहिलोचोटि समाजवादी कार्यक्रमको ल्याइसकेपछि अब अरू दललाई पनि यो चाहिँ के भने कार्यक्रम पछाडि आउनुपर्ने हामीले बाध्य बनाउँछौँ। त्यसपछि त त्यस कारणले त अरू दललाई त चासो त हुने कुरा भइगयो नि। हामी सानो दल भए पनि अहिले चाहिँ हाम्रो महाधिवेशन चाहिँ सबैका निम्ति चासो भएको छ, हुनुपर्छ कि त्यो उत्पन्न गराउन सक्नु नै हाम्रो चाहिँ के सामर्थ्य हो, हाम्रो चाहिँ के त्यो हाम्रो पार्टीको त्यो क्षमता हो। त्यसले गर्दा चासो भयो भन्ने कुरामा होइन, चासो उत्पन्न हुनुपर्छ, चासो उत्पन्न हुनुपर्छ, उनीहरू डराउनुपर्छ, उनीहरू चाहिँ तर्सिनुपर्छ होइन। अब उनीहरूले आफूलाई चाहिँ के भने अब हाम्रो पार्टी चाहिँ कमजोर हुने रहेछ, अब समाजवादी पार्टी बढ्ने रहेछ भन्ने कुरा उनीहरूले आकलन गर्नुपर्छ। हाम्रो कार्यकर्ताहरू होस हुनुपर्छ, जनता आशावादी हुनुपर्छ, एउटा झिल्को बाल्नुपर्छ, भोलि यो ज्वालामुखी बनाउनुपर्छ। त्यो उद्देश्यले हामी महाधिवेशन गरेको छौँ नि त।
तर आकलन त फेरि अर्कै अर्कै खालको पनि गर्छ नि यो चासो हुनु। तपाईँहरूको यो महाधिवेशन पछाडि त पार्टी कोल्याप्स हुन सक्ने पनि खतरा छ भन्छ नि पार्टी।
हुँदैन
अब नेताहरूले, तपाईँले अघि पनि यसो सङ्केत गरिहाल्नुभयो, नेताहरू जिम्मेवारीविहीन भएर चाहिँ बसेको इतिहास छैन।
होइन, चुनाव भयो, अब व्यक्तिगत स्वार्थमा नेताहरूले चाहिँ के भने पुरै कार्यकर्ताहरूलाई छिन्न भिन्न पारिदिने, विभाजित गरिदिने होइन, अनि हारेपछि त्यसलाई स्वीकार नगर्ने, अब त्यस्तो अवस्था आयो भने त पार्टीमा नोक्सान हुन्छ। तर मलाई भन्दैछु म त्यस्तो अवस्था आउँदैन। यो हामी मात्रै होइन, यो पार्टी मात्रै होइन, यदि अब हाम्रो नेकपा एकीकृत समाजवादी पार्टी अगाडि बढ्न सकेन, सफल भएन, यसले अरू दलहरूलाई नेतृत्व गर्न सकेन, नयाँ विचार प्रवाह गर्न सकेन भने हाम्रो पार्टी मात्रै होइन, नेपालको कम्युनिस्ट आन्दोलन नै समाप्त हुन्छ।
कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले यही असार 16 गतेदेखि हुन गइरहेको नेकपा एकीकृत समाजवादी पार्टीको 10औं महाधिवेशनको सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय कमिटी सदस्य तथा 10औं महाधिवेशन स्वयंसेवक परिचालन कमिटीका संयोजक केशव कुमार विष्ट। कार्यक्रम सन्दर्भको अर्को सन्दर्भ लिएर फेरि पनि आउनेछौँ, त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद, नमस्कार।